सरकारले देशको वैदेशिक नीति राष्ट्रिय हित संरक्षण र प्रवर्धनमा केन्द्रित रहने स्पष्ट गरेको छ। संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सोमबार सम्बोधन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको वैदेशिक नीति पारस्परिक लाभ र सम्मान, अन्तर्राष्ट्रिय प्रतिबद्धता तथा दायित्व एवं राष्ट्रिय हित र न्यायमा आधारित हुने बताइन्। विदेशस्थित नेपाली नियोगलाई राष्ट्रिय हित, पर्यटन विकास, निर्यात र लगानी प्रवर्धनमा क्रियाशील तुल्याइने बताउँदै उनले सरकारले विश्वका विभिन्न देशमा रहेका नेपाली नियोगको आवश्यकता, औचित्य र प्रभावकारिताको पुनरावलोकन गर्ने पनि जानकारी दिइन्। संयुक्त राष्ट्रसङ्घ तथा अन्य अन्तर्राष्ट्रिय सङ्घ संस्थामा नेपालको उपस्थितिलाई थप प्रभावकारी बनाउने तथा संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको सदस्यको हैसियतमा नेपालले प्रभावकारी, निष्पक्ष र रचनात्मक भूमिका निर्वाह गरी मानवाधिकारको संरक्षण र प्रवर्धनमा योगदान पुर्याउने सरकारको परराष्ट्र नीति रहेको उल्लेख गरिन्। सरकारले सार्वजनिक बिदा कटौती गरेको विरोधमा नेपाल मुस्लिम सङ्घले सोमबार ज्ञापन पत्र बुझाएको छ। मुस्लिम समुदायका ईद र बकर ईदको बिदा कटौती गर्न नहुने माग उनीहरूले गरेका हुन्। यस्तै मद्रसा शिक्षालाई राष्ट्रिय मूलधारमा ल्याउनुपर्ने, राजनीतिक नियुक्तिमा मुस्लिम समुदायको पनि प्रतिनिधित्व गराउनुपर्ने लगायतका मागहरू पनि सङ्घले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा बुझाएको ज्ञापन पत्रमा उल्लेख छ। सरकारले यो वर्ष बिदा कटौती गर्ने क्रममा क्षेत्रीय र समुदायगत बिदालाई राष्ट्रिय बिदाबाट हटाएको छ। सरकारले निजामती कर्मचारीको सेवानिवृत्तिको उमेर हदबन्दी 58 वर्ष नै कायम गरेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता सुरेश अधिकारीले यसअघि सङ्घीय निजामती सेवा ऐनको विधेयकको मस्यौदामा रहेको 60 वर्षको उमेर हदबन्दीलाई संशोधन गर्दै पहिलेकै 58 वर्ष कायम गर्न थालेको बताए। उनले पुनः 58 वर्ष उमेर हदबन्दीलाई कायम गर्न संशोधनका लागि कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा प्रस्ताव पठाएको बताए। यसअघि काशीराज दाहाल अध्यक्ष रहेको उच्चस्तरीय प्रशासनिक सुधार सुझाव समितिको सुझाव अनुसार निजामती कर्मचारीको उमेर हदबन्दी 60 वर्ष राख्ने प्रस्तावलाई मन्त्रालयले सहमति जनाउँदै ऐनको मसौदामा राखेको थियो। उत्तर र दक्षिण कोरियाका उच्चस्तरीय अधिकारीको बैठक अझै बस्न सकेको छैन। गएको बुधबार बस्ने भनिएको सो बैठक हप्ता दिनसम्म पनि बस्न नसकेको बताइएको छ। दक्षिण कोरियाले सोलमा जारी रहेको सैन्य अभ्यासका कारण उत्तर कोरियाले एकतर्फी रूपमा उक्त बैठक स्थगित गरेको थियो। उत्तर कोरियाले दक्षिण कोरियालाई सोलमा जारी रहेको अमेरिकी सैनिकसँगको संयुक्त सैन्य अभ्यास तत्कालै रोक्न विगतदेखि नै आग्रह गरिरहेको छ, तर सो सैन्य अभ्यास जारी रहेको छ। यही मे 16मा दक्षिण कोरियामा बस्ने भनिएको उत्तर कोरियाली उच्चस्तरीय अधिकारी सम्मिलित सो बैठक अकस्मात स्थगित भएको जानकारी उत्तर कोरियाले दिएको थियो। त्यसपछि अर्को बैठकबारे केही निर्णय भएको छैन र आजसम्म सो बैठकको अर्को मिति पनि तोकिएको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रपतीय निर्वाचनका बेला भएको चुनावी प्रचार प्रसारका क्रममा आफूमाथि राजनीतिक उद्देश्यले नियतवश आक्रमण भएको आशंकामा छानबिन गर्न निर्देशन दिएका छन्। ट्रम्पको चुनावी अभियानमा रुसी संलग्नता खोज्दै अमेरिकी सङ्घीय जाँच ब्युरो एफबीआईले विभिन्न छानबिन जारी राखेको छ। यस्तो छानबिन कुनै राजनीतिक अभिष्ट पूरा गर्न पूर्व राष्ट्रपति बाराक ओबामा प्रशासनबाटै निर्देश भएको ट्रम्पको आशंका छ। यही आशंका मेट्न ट्रम्पले सरकारवाला निकायलाई छानबिनको आदेश दिनुभएको हो। राष्ट्रपति ट्रम्पले हिजो ट्विट गर्दै एफबीआईको भूमिका शङ्कास्पद रहेकोले छानबिन गर्न न्याय विभागलाई आग्रह गरेका हुन्। यसका लागि आज आधिकारिक रूपले उजुरी दर्ता गराउने ट्रम्पको योजना छ। आइपिएल टिम दिल्ली डेयरडेभिल्सका प्रशिक्षक तथा अस्ट्रेलियाली टिमका पूर्व कप्तान रिकी पोन्टिङले नेपाली युवा क्रिकेटर सन्दीप लामिछानेको खुलेर प्रशंसा गरेका छन्। खेल सकिएपछि पत्रकार सम्मेलनमा उनले भने, सन्दीप जस्ता युवा प्रतिभालाई आफ्नो टिमले पहिलेदेखि नै मैदानमा उतारेको भए दिल्ली डेयरडेभिल्स पनि प्ले अफमा पुग्न सक्थ्यो। उनले 3-4वटा म्याच जित्ने अवस्था रहँदा समेत आफूहरूले गुमाउनु परेको बताए। आइतबार मुम्बई इन्डियन्स विरुद्धको खेलमा हाबी भएका सन्दीपका बारेमा पोन्टिङले टिप्पणी गर्दै भने, मलाई विश्वास छ सन्दीपले आइपिएलमा धेरै लामो यात्रा तय गर्नेछन् र सफल हुनेछन्। उनले अगाडि भने, सुरुमा 5वटा म्याच हामीले विपक्षीको टिमको मैदानमा खेल्यौँ, तीमध्ये एउटा मात्र हामीले जित्न सक्यौँ। सुरुमै आफ्नै टिमले अनुभवी खेलाडीमाथि विश्वास गरेको उल्लेख गर्दै भने, हामी अनुभवी खेलाडीमाथि विश्वास गर्यौँ तर युवा खेलाडीले राम्रो प्रदर्शन गरे। पोन्टिङले सन्दीप लामिछानेले पछिल्ला 3 खेलमा मौका पाएको उल्लेख गर्दै भने, तीनवटै म्याचमा उनले राम्रो खेले। दिल्लीका लागि सन्दीपले पछिल्ला 3 खेलमा मौका पाएका थिए। उनले 3 खेलमा कुल 5 विकेट लिएका थिए। कप्तान गौतम गम्भीरले कप्तानी छाडेपछि युवा खेलाडी श्रेयस अय्यरको काँधमा जिम्मेवारी आएको र उनले चुनौतीपूर्ण घडीमा त्यो जिम्मेवारीलाई राम्रोसँग निर्वाह गरेको पोन्टिङको भनाइ थियो।